नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म नेपालीकक्षा युट्युब च्यानल मार्फत तपाईहरुलाई विभिन्न विषयमा जानकारी दिँदै तपाईहरुको समस्या समाधान गर्दै आइरहेको छु। र नेपाली कक्षाले तपाई कक्षा 9 र 10 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई र कक्षा 8 देखि 12 सम्मका भाइबहिनीहरूलाई पनि विभिन्न तरिकाले सहयोग पुर्याउँदै आएको छ भन्ने मैले महसुस गरेको छु। र तपाईहरुले खोजे अनुसारको, तपाईहरुले माग गरे अनुसारको, तपाईहरुले चाहना गरे अनुसारको र तपाईहरुले मलाई अनुरोध गरेर यो विषयमा चाहिँ जानकारी दिनुहोला भन्ने सुझाव अनुसारको सामग्री म क्रमशः प्रस्तुत गर्दै आइरहेको छु। यसै अन्तर्गत आज म कक्षा 10 को नेपाली विषयको पाठ 9 मा रहेको मेरो देशको शिक्षा निबन्धका बारेमा चर्चा गर्दैछु। पक्का पनि भाइबहिनीहरूलाई थाहा छ, निबन्ध कति किसिमका हुन्छन् भनेर कसैले प्रश्न सोधेमा यसको सही जवाब तपाईहरू पक्का दिन सक्नुहुन्छ। हो भाइबहिनीहरू, निबन्ध दुई किसिमका हुन्छन्। ती निबन्धहरूमा एउटा आत्मपरक निबन्ध हुन्छ र अर्को चाहिँ वस्तुपरक निबन्ध हुन्छ। आत्मपरक निबन्ध प्रथम पुरुष शैलीमा लेखिन्छ र यसमा म अथवा हामी सर्वनामको प्रयोग गरिन्छ भने वस्तुपरक निबन्ध चाहिँ कुनै पनि वस्तुको बारेमा, कुनै पनि चिजबिजको बारेमा तथ्यपरक ढङ्गले चर्चा गरिन्छ। त्यसैले पुस्तक, पुस्तकालय, खेलकुदको महत्व, शारीरिक व्यायाम जस्ता शीर्षकहरू वस्तुपरक शीर्षक अन्तर्गत पर्दछन्। त्यसैले यो निबन्ध कक्षा 10 को मेरो देशको शिक्षा निबन्ध आत्मपरक निबन्धको रूपमा देखा परेको छ। र यसबाट हामीले निबन्ध पढ्दै जाँदा, निबन्ध लामो छ, निबन्ध पढ्दै जाँदा धेरै कुराहरू बुझ्न सक्छौँ। तर ती बुझेका कुरालाई समेटेर कसरी समीक्षात्मक उत्तर बनाउने, कसरी उत्तरको संरचना तयार पार्ने भन्ने कुराले तपाईहरुलाई समस्या भएको हुन सक्छ। त्यसकारण भाइबहिनीहरूको चाहना, भाइबहिनीहरूको माग, भाइबहिनीहरूको सुझाव अनुसार आज म मेरो देशको शिक्षा निबन्धको समीक्षात्मक उत्तर लेखन तरिकाबाट प्रस्तुत गर्दैछु। पाठ 9 मा रहेको कक्षा 10 को मेरो देशको शिक्षा निबन्ध परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण छ। 2081 सालको एसईई परीक्षामा पनि यो पाठबाट प्रश्नहरू आएका छन्। त्यसैले तपाईहरू यसबाट धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र लेखनको शैली, लेखन सिप तयार पार्न सक्नुहुन्छ। म तपाईहरूलाई यी बुँदाका माध्यमबाट सहयोग गर्छु। आउनुहोस्, हामी क्रमशः अनुच्छेदगत रूपमा समीक्षात्मक उत्तरको तयारी गरौँ। सर्वप्रथम हामी पहिलो अनुच्छेदबाट थालनी गर्दैछौँ। हुन त मैले योभन्दा अगाडिका कक्षाहरूमा पनि बताइसकेको छु, समीक्षात्मक उत्तर के 3 अनुच्छेद मात्र हुन्छ त? कसैले प्रश्न गरेमा त्यसको जवाफ मसँग पनि छैन। तर कक्षा 10 को स्तरका भाइबहिनीहरूका लागि 3 अनुच्छेद सबैभन्दा उत्कृष्ट हुन्छ। 4 अनुच्छेद बनाउन थाल्दा तपाईहरूले त्यो बुँदालाई समेट्न सक्नुहुन्न अथवा घटनाको वर्णन मिलाउन सक्नुहुन्न। 3 अनुच्छेद भयो भने के के लेख्ने भन्ने कुराबाट म तपाईहरूलाई यी बुँदा मार्फत सहयोग गर्दैछु। सबभन्दा पहिला हामी पहिलो अनुच्छेदमा आउँ। तपाईहरूले सुरुवात गर्दाखेरि अलिकति बाटो देखाउनुपर्छ है। लेखनको बाटो यसरी खोलौँ, मेरो देशको शिक्षा। यसलाई हामी एकहोरो उद्धरणभित्र राखौँ, मेरो देशको शिक्षा, किनभने कुनै पनि पाठलाई हामी यसरी राख्न सक्छौँ। मेरो देशको शिक्षा एउटा उत्कृष्ट आत्मपरक निबन्ध हुनु। यहीँबाट तपाईहरू सुरुवात गर्दै जानुहोस्, किनभने यसमा हामी लेखक पाउँदैनौँ है, लेखकको नाम छैन। त्यस पछाडि दोस्रो बुँदामा आइसकेपछि पहिलो अनुच्छेदकै है दोस्रो बुँदा, यस निबन्धमा आफ्नो देश नेपालको महिमा, गौरव, र विशिष्टता, उत्पादकत्व आदिका बारेमा वर्णन हुनु है। यहाँनिर तपाईहरुले सुरुमै के बुझ्न जरुरी छ भन्दा यो निबन्धमा मूल रूपमा के कुरा आएको छ भन्ने कुरा तपाईहरुले पहिलो अनुच्छेदमै खुलासा गर्नुपर्छ। त्यस पछाडि दोस्रो अनुच्छेदमा त्यसलाई तन्काउने हो, कारणसहित व्याख्या गर्ने हो। हामी तेस्रो बुँदामा, पहिलो अनुच्छेदको तेस्रो बुँदामा के खोज्दैछौँ भन्दा विज्ञान र प्रविधिको युग मानिएको यो समयमा शिक्षाको गुणस्तर राम्रो हुनुपर्ने है। यो आत्मपरक निबन्धको आशय यस्तो रहेको छ। अहिलेको समय अनुसारको शिक्षा आवश्यक छ। विज्ञान र प्रविधिको युगमा हामीले त्यसलाई सकेसम्म प्रयोग गर्नुपर्छ र शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ भन्ने यो निबन्धको आशय छ, हामीले यहाँ राख्यौँ। अर्को छ शिक्षा, सिप र रोजगारीका लागि विदेशीको मुख ताक्नुभन्दा है, विदेशीलाई पर्खनुभन्दा सिपयुक्त शिक्षाको व्यवस्था गरी आफ्नै देशमा सिप सिकेर आफ्नै देशमा स्वरोजगारी बन्नु राम्रो है। आफैले आफैलाई रोजगार दिने, आफैले पैसा कमाउने, आफैले अरू मानिसहरूलाई रोजगारी दिने यस्तो पेसा हामी अपनाउन सक्छौँ। त्यसैले अबको मेरो देशको शिक्षा यो क्षेत्रसँग सम्बन्धित हुनुपर्छ भन्ने यहाँ यो निबन्ध लेख्ने, आत्मपरक निबन्ध लेख्ने निबन्धकारको आशय रहेको छ। त्यस पछाडि हामी अर्को बुँदामा आउँ, हामी पहिलो अनुच्छेदमै छौँ। यस विषयमा राज्यले पनि समयानुसार सोच बनाउनु पर्ने कुराप्रति यहाँ सङ्केत हुनु। एउटा व्यक्तिले मात्रै त सबै थोक काम गर्न सक्दैन, त्यसका लागि राज्यले पनि त्यस्ता व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने आशय छ। अर्को बुँदा छ पहिलो अनुच्छेदको अन्तिम बुँदा, व्यवसायमूलक शिक्षाका माध्यमबाट राष्ट्रोन्नति हुन सक्ने कुरा यहाँ व्यक्त हुनु। यो शब्द बुझ्नुहुन्छ होला। व्यवसायमूलक भनेको उत्पादन गरेर बिक्री वितरण गरेर त्यसबाट आम्दानी गर्न सकिन्छ भने त्यस्तो व्यवसायलाई सिपमूलक व्यवसाय, आय अन्तर्गत आय आर्जन गर्ने व्यवसाय भनिन्छ। र शिक्षा पनि व्यवसायमूलक हुनुपर्छ अथवा शिक्षा प्राप्त गरिसकेपछि त्यसलाई काममा लगाउन सकिने हुनुपर्छ भन्ने आशय यस पाठमा व्यक्त भएको छ। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ। दोस्रो अनुच्छेद यहाँ मेरो देशको शिक्षा भनेको कारणले गर्दा यो अरू देशको होइन, हाम्रै नेपालको भएको हुनाले हामी यसलाई यसरी व्याख्या गरौँ। हाम्रो देश नेपाल स्वर्गको एक टुक्रा जस्तै हुनु। अब हुनु त क्रियापद मिलाउन सकिहाल्नुहुन्छ। हाम्रो देश नेपाल स्वर्गको एक टुक्रा जस्तै सुन्दर र आकर्षक छ अथवा अत्यन्त रमणीय छ भन्दै भन्दै आउन सक्नुहुन्छ। हाम्रा ऋषिमुनि, पुर्खा, विद्वान विदुषी र वीरहरूले हाम्रो देशको पहिचान गौरवशाली बनाउनु, पहिचान भनेको आइडेन्टिटी, परिचय है। हाम्रा वीर पुर्खालाई हामीले बिर्सनै हुँदैन, किनभने उनीहरूले हाम्रो देश सिङ्गो बनाउने काम गरे। उनीहरूले हाम्रो देशलाई वीर गोर्खालीको देश, वीर नेपालीहरूको देश भनेर विश्वमा चिनाए। त्यसकारण हामी उनीहरूप्रति ऋणी छौँ भन्ने कुरा भयो। अर्को बुँदा छ हाम्रो देशको धर्म, संस्कृति, भाषा, साहित्य, कला आदिले राष्ट्रको गौरव बढाउने काम गर्नु है। राष्ट्रलाई चाहिँ वास्तवमा गौरवान्वित बनाउने काम गरेको छ। त्यसकारण हामीले हाम्रो देशको यो महिमालाई, यो गरिमालाई बिर्सनु हुँदैन। अर्को बुँदामा आउँ, पूर्वीय, पूर्वीय भनेको इस्टर्न भन्छौँ हामी, पूर्वीय ज्ञान र सचेतनाको किरणसँगै है हाम्रो पूर्वमा अध्यात्म ग्रन्थहरूको विकास भएको छ। वेद, पुराण, महाभारत आदि ग्रन्थहरूमा हाम्रो पूर्वीय सभ्यता झल्किन्छ। त्यसैले हाम्रो पूर्वीय ज्ञान र चेतनाले गर्दा हामी वैज्ञानिक उन्नति, आविष्कारलाई आत्मसात गर्दै अगाडि बढ्नु आजको युगको माग हुनु। हामीलाई विगतमा हाम्रा आध्यात्मिक ग्रन्थहरूले चेतनाको बाटो देखाइसकेका छन्, वैज्ञानिक उन्नति र आविष्कारको बाटो देखाइसकेका छन्। त्यसैले हामीले त्यो अनुसार अगाडि बढ्नुपर्छ, हाम्रो राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भयो भने नेपालको भूगोल, भूगोल भनेको हिमाल, पहाड, तराईबाट बनेको हाम्रो देश र पर्यावरण अनुकूलको व्यवसायमूलक शिक्षाको विकास गर्नु आजको आवश्यकता हुनु। यसले के भन्छ भन्दाखेरि कस्तो भूगोल छ हैन, वातावरण कस्तो छ, त्यो अनुसारको व्यवसायमूलक शिक्षा चाहिँ अहिले हाम्रा बालबालिकाहरूलाई दिनुपर्छ। जुन भूगोलमा त्यो शिक्षा उपयुक्त हुन्छ त्यो खालको शिक्षा दिनु जरुरी छ। अर्थात् कृषि कर्मको बारेमा सिकाउनु पर्ने भूगोल छ भने कृषिका बारेमा जानकारी दिने, पर्यटनका बारेमा सिकाउने खालको वातावरण छ भने पर्यटनका बारेमा जानकारी दिने, धार्मिक क्षेत्रलाई विस्तार गर्नु छ भने त्यो क्षेत्रमा धार्मिक क्षेत्रको कुराहरू जानकारी दिने खालको शिक्षा हुनुपर्छ भन्ने यस बुँदाको आशय हो भने नेपालको परम्परित र सैद्धान्तिक शिक्षाले अब देशको विकास गर्न नसक्ने हुनाले अब देश परिवर्तन गर्नुपर्नेछ। समय परिवर्तन भइसकेको छ। त्यसैले परिवर्तित समय अनुसार, समयको माग अनुसार वैज्ञानिक र व्यवसायमूलक शिक्षामा जोड दिन आवश्यक हुन्छ, आवश्यक छ भनेर हामीले यहाँ अर्को बुँदामा यसलाई समेट्यौँ। यहाँ अर्को के छ भन्दा कृषिमा आधुनिक प्रविधि र अत्याधुनिक औजार, औजार भनेको काम गर्ने साधन, आधुनिक प्रविधि भनेको नयाँ नयाँ विधिको विकास भइसकेको छ। अब अहिले घरमा राँगा गोरु पालेर हलो जोत्ने, खेत जोत्ने भन्दा पनि ट्र्याक्टरबाट छिनभरमा हामी खेत जोत्न सक्छौँ। यो चाहिँ अहिले के भयो भन्दा आधुनिक प्रविधिको विकास भयो। यसरी प्रयोग गरी व्यावसायिक शिक्षालाई प्राथमिक तहमै लागू गर्नुपर्ने, सानैदेखि यो बारेमा जानकारी गराउने हो भने अनि मानिस आत्मनिर्भर पनि हुन्छ भन्ने कुराको चर्चा छ। अर्को छ सूचना प्रविधिको पहुँचमा जोड दिई युगान्तकारी परिवर्तन ल्याउनु पर्ने। विश्वले जे जस्तो उन्नति गर्दै गएको छ त्योसँग हाम्रो नेपाललाई पनि जोड्नुपर्छ अनि हामी पनि युग अनुसार अगाडि बढ्न सक्नुपर्छ भन्ने कुराको चर्चा छ। अर्को बुँदा छ व्यक्तिमा शिष्टाचार, है, सबैसँग झुकेर व्यवहार गर्ने, असल आचरणको बानीको विकास गर्ने र विद्वानले गर्ने व्यवहार अत्यन्त प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले आफ्नो शिष्टाचार अथवा आनीबानीमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। प्रतिबद्धता, म यो काम गर्न सक्छु भन्ने भावना, सांस्कृतिक सद्भाव, सबै धर्मसँग समान भाव राख्नुपर्ने अथवा हामी यसलाई धार्मिक सहिष्णुता पनि भन्छौँ। अर्को छ सामाजिक सद्व्यवहार, समाजमा सबै मानिससँग मिलेर व्यवहार गर्नुपर्ने। यस्ता कुराहरूलाई हामीले अबको शिक्षामा समावेश गर्नुपर्छ भन्ने किसिमको सन्देश यस निबन्धमा व्यक्त भएको छ भने अर्को बुँदा छ शिक्षित व्यक्ति समालोचनात्मक सोच भएको र नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने हुन जरुरी। अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो र शिक्षित व्यक्ति राम्रो र नराम्रो, सही र गलत यी कुराहरूलाई छुट्याएर अगाडि बढ्न सक्ने हुनुपर्छ र नयाँ प्रविधिलाई व्यवहारमा लागू गर्ने हुनुपर्छ भन्ने निबन्धकारको आशय छ। अर्को छ विद्यालय निर्माण, सूचना र प्रविधिको विस्तार, निशुल्क शिक्षाको व्यवस्था, पाठ्यपुस्तकको सहज उपलब्धता आदि देशको गौरव गर्न लायक विषय हुनु। यस्ता कुराहरू भयो भने वास्तवमा हामी गौरव गर्न लायक राष्ट्रका नागरिक हुन्छौँ। त्यसैले यी कुराहरू हामीले व्यवहारमा लागू गर्नुपर्छ भनेर निबन्धकारले यहाँ उल्लेख गरेका छन्। अब हामी तेस्रो अथवा निष्कर्ष अनुच्छेदमा आउँ। तपाईँहरू मास्तिरकालाई दुईटा अनुच्छेद बनाउँदाखेरि कहाँबाट बनाउनुहुन्छ तपाईँहरू आफै सोच्नुहोला, एउटै अनुच्छेद बनाइदिए पनि हुन्छ। अब हामी निष्कर्ष अर्थात् अन्तिम अनुच्छेदमा छौँ। यसरी जहिल्यै पनि थालनी गर्ने भनेको यसरीबाट हो। यसरी प्राचीन कालदेखि, प्राचीन भनेको पुरानो समयदेखि ज्ञानको खानी रहेको मेरो देशको शिक्षाले आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्ति निर्माणमा जोड दिनुपर्ने। यहाँ के के कुरा छन् हेर्नुहोस् त। आर्थिक उन्नति पनि हुने खालको, भौतिक उन्नति पनि हुने खालको, विभिन्न किसिमका वस्तुहरूको आविष्कार गर्न सक्ने खालको शिक्षा अबको जीवनमा आवश्यक छ। प्राविधिक लगानी, प्राविधिक भनेको प्रविधिलाई प्रयोग गरेर उत्पादन गर्न सक्ने, विद्यार्थीले पढ्दा पढ्दै जलविद्युत आयोजनाका बारेमा जानकारी पाओस्, उद्योग धन्दाको बारेमा जानकारी पाओस्, र शिक्षा सँगसँगै आय आर्जनको काम पनि सिकोस् भन्ने खालको सुझाव छ। मेरो देशको शिक्षाले आधुनिक वैज्ञानिक शिक्षा प्रदान गर्नुपर्ने। मेरो देशको शिक्षाले के गर्नु पर्यो? वैज्ञानिक शिक्षा पनि आधुनिक खालको वैज्ञानिक शिक्षा दिन जरुरी छ है। वैज्ञानिक मात्रै भनेर भएन, परम्परागत पहिलेको प्राचीन र आधुनिक विज्ञान। अर्को बुँदा छ व्यावसायिक र आधुनिक कृषि शिक्षामा जोड दिनुपर्ने। व्यावसायिक भनेको धेरैभन्दा धेरै वस्तु उत्पादन गरेर बेचेर त्यसबाट आम्दानी गर्नलाई हामी व्यावसायिक भन्छौँ। आधुनिक भनेको चाहिँ अहिलेको समयले के माग्दैछ, अहिलेको समयको कृषिले के माग्दैछ, त्यो कुरामा चाहिँ हामीले जोड दिनुपर्ने भन्ने कुरा छ भने अर्को बुँदा छ विश्व बजारमा पहिचान हुने गरी विद्यार्थी उत्पादनमा जोड दिने शिक्षाको जरुरी हुनु। यो भनेको के होला हेर्नुहोस् त, विश्व बजारमा कुनै पनि विद्यार्थी एकदमै प्रतिस्पर्धी हुनुपर्छ। हामी नेपालमा जन्मेको कारणले अरू देशको तुलनामा पछाडि पर्नु हुँदैन। हामी विश्वका विकसित राष्ट्रहरू जस्तै प्रतिस्पर्धामा उत्रिन सक्ने हुनुपर्छ। त्यस्तो खालको शिक्षा आवश्यक छ भन्ने कुराको चर्चा छ भने अर्को बुँदामा हामी अन्तिम अन्तिम बुँदामा आउन लाग्यौँ। सूचना र प्रविधिको सहज पहुँच भएमा, राम्ररी सूचना र प्रविधिको विकास भएमा, विस्तार भएमा, पहुँच भएमा मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा नेपाल प्रवेश गर्न सक्ने। वैज्ञानिक युग भनेको आजको युग विज्ञान र प्रविधिको युग हो, त्यसकारण हामी वैज्ञानिक युगमा प्रवेश गर्न सक्छौँ। अर्को मुद्दा छ प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा गर्न जरुरी हुनु। किनभने अहिलेका विद्यार्थीहरूले ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै गर्दै आइरहेका छन्। उनीहरूलाई अत्यन्तै प्रतिस्पर्धी बनाएर विश्व बजारमा बिक्न सक्ने मानिस बनाउनु पर्छ भन्ने लेखकको आशय छ। यसरी हामी यो समीक्षात्मक उत्तरका लागि तीन अनुच्छेदमा बुँदा टिपोटको बारेमा त चर्चा गर्छौँ। अब यसबाट प्रश्नहरू कस्ता आउँछन्, हामी थोरै प्रश्नहरूमा जाउँ। समीक्षात्मक प्रश्न भनेर यस्तो आयो, मेरो देशको शिक्षा निबन्धमा राष्ट्रको उन्नति गर्नका लागि कस्तो शिक्षा आवश्यक छ भनिएको छ भन्ने पहिलो प्रश्न हो। अर्को छ, मेरो देशको शिक्षा निबन्धमा युग सुहाउँदो कस्तो शिक्षा चाहिन्छ भनिएको छ, पाठका आधारमा समीक्षा गर्नुहोस्। है, युग सुहाउँदो, युगले खोजेको शिक्षा चाहिँ के हो त भन्ने कुराको चर्चा यहाँनिर छ अरे। अब अन्तिम बुँदामा हामी के भन्दैछौँ अन्तिम प्रश्नमा भन्दा, मेरो देशको शिक्षा निबन्धको मूल आशय के हो, पाठका आधारमा समीक्षा गर्नुहोस्। अब यी तीनवटा प्रश्न तपाईहरुले जुन गरे पनि हुन्छ, माथिका बुँदाहरूलाई राखेर उत्तर लेख्दै लेख्दै आउनुहोस्। तपाईहरुले उत्कृष्ट उत्तर, आकार पुगेको उत्तर पक्का पनि लेख्न सक्नुहुन्छ। क्रियापदहरू प्रयोग गर्नुहोस् र भर्सक आफ्नो भाषालाई खारिएको भाषामा प्रयोग गर्नुहोस्। तपाईहरुको लेखन स्तर उच्च स्तरको बनोस्, स्तरीय बनोस् र तपाईहरुले आगामी दिनमा यो पाठबाट सोधिने प्रश्नको उत्तर गुमाउनु नपरोस् भन्ने मेरो आशय रहेको छ। हस् त, नेपाली कक्षा युट्युब च्यानल तपाईहरु अध्ययन गर्दै आउनुहुनेछ। लाइक, सेयर र सब्सक्राइब पनि गर्दै आउनुभएको छ, अझै गर्दै जानुहोला र आफूले पाउने सफलता उत्कृष्ट सफलतामा पुग्नुहोला। तपाईहरुलाई म अग्रिम शुभकामना भन्दै म आगामी दिनमा पनि कक्षा 10 लाई विशेष केन्द्रित गरेर एसईई परीक्षासँग सम्बन्धित विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्ने नै छु। आजलाई नेपाली कक्षा यति नै, फेरि अर्को कक्षामा भेटघाट गरौँला। हस् त, नमस्कार, धन्यवाद।